हिमालयन बैंकले डाक्यो साधारण सभा, लाभांश वितरण र मर्जर मुख्य एजेन्डा। हिमालयन बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको पौष 9 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 29औं वार्षिक साधारण सभा पौष 30 गते शुक्रबार बैंकको केन्द्रीय कार्यालय कमलादी काठमाडौँमा भिडियो कन्फरेन्सिङको माध्यमबाट बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चुक्ता पुँजीको 21.36% बोनस सेयर र कर प्रयोजनका लागि 4.64% नगद गरी कुल 26% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। यसका साथै सभामा नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडसँग मर्जर प्रक्रियालाई अन्तिम स्वीकृति प्रदान गर्ने, सेयर स्वाप रेसियो 1:1 कायम गर्ने, प्रबन्धपत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने लगायतका एजेन्डाहरू पनि पारित गरिनेछन्। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 11 गतेदेखि पौष 30 गतेसम्म बुकक्लोज गर्ने निर्णय गरेको छ। हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बैंकको सेयर कारोबार रोक्का रहेको छ। चर्चित ज्योतिष डाक्टर सुनिल सिटौला भन्छन्, 2021को रेकर्ड 2022मा तोडिनेछ, नेप्से 6000 पुग्ने सम्भावना अत्याधिक छ। चर्चित ज्योतिष डाक्टर सुनिल सिटौलाले सन् 2022ले सेयर लगानीकर्ताहरूमा खुसियाली लिएर आउने बताएका छन्। अर्थसंसारसँग कुराकानी गर्दै उनले 2021को रेकर्ड 2022मा तोडिने बताएका हुन्। उनले नेप्से परिसूचक 6000को बिन्दुमा पुग्ने सम्भावना पनि अत्याधिक रहेको बताएका छन्। उनले भने, ज्योतिष शास्त्रमा विभिन्न नियमहरू हुन्छन्। अङ्क ज्योतिषको नियम अनुसार नेप्से 6000 क्रस गर्न सक्ने देखिन्छ। यदि 6000 कटेन नै भने पनि 2022मा बजार बुम नै हुन्छ, यो चाहिँ पक्का हो। सन् 2021को रेकर्ड चाहिँ 2022मा तोडिन्छ। लाभांश पारित गर्न मल्टिपर्पज फाइनेन्सले डाक्यो साधारण सभा, पौष 21 गते book close. Multipurpose finance company लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको पौष 8 गते बिहिबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 24औं वार्षिक साधारण सभा पौष 30 गते शुक्रबार कम्पनीको केन्द्रीय कार्यालय नेताचोक राजविराजमा दिउँसो 1 बजेदेखि सुरु हुनेछ। सभामा कम्पनीको मङ्सिर 28 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई चुक्ता पुँजीको 13% बोनस सेयर र कर प्रयोजनका लागि 0.526% नगद गरी कुल 13.526% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 21 गते एक दिन बुकक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 20 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। प्रचण्डलाई उपेन्द्र यादवको काउन्टर, अर्थतन्त्रमा यत्रो ठूलो योगदान दिने पुँजी बजार कसरी साम्राज्यवादी? जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले शेयर बजारको विकास हुँदा देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्ने बताएका छन्। अर्थसंसार.कमसँग कुराकानी गर्दै यादवले आफू र आफ्नो पार्टी शेयर बजारको विकास र स्थायित्वको लागि प्रतिबद्ध रहेको बताएका हुन्। केही समयअघि सत्ता गठबन्धनको एक महत्त्वपूर्ण घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेयर बजार पुँजीवादी साम्राज्यवादको विस्तारित रूप हो भनी दिएको अभिव्यक्तिप्रति आफ्नो असहमति रहेको उनले बताएका छन्। नेपालमा पुँजीवादको विकास नै हुन सकेको छैन। पुँजीवाद नै अहिले बच्चा अवस्थामा छ। अब यो कहिले ठूलो हुने अनि यसले कसरी साम्राज्यवादको रूप धारण गर्ने? त्यसैले अहिले यो बहसको कुनै अर्थ छैन, उनले स्पष्ट पारे।
सेयर बजार जति फ्लरिस गर्छ, सेयर बजारमा बाट लगानीकर्ताहरू जति सुरक्षित हुन्छन् र आफूलाई जति कम्फर्टेबल फिल गर्छ, त्यति मुलुकमा लगानी बढ्छ। जति लगानी बढ्छ त्यति नै मुलुकको अर्थतन्त्रले विकास गर्छ, रोजगारी सिर्जना गर्छ, आय स्रोत बढाउँछ र लगानीबाट जुन उत्पादन हुन्छन् विभिन्न सेक्टरहरूमा कार्य हुन्छ त्यसले मार्केटको निर्माण गर्छ। त्यस कारणले चाहिँ के हो भने यसलाई हामीले प्रायोरिटी दिएरै हेर्नुपर्दछ। होइन, कसले के बोल्नुभयो त्यसको जिम्मा जवाब त उहाँले दिनुहोला, अर्काको जवाब त मैले दिँदिनँ, तर मेरो दृष्टिकोण मैले राखिसकेँ।
कि सेयर बजारलाई फ्लरिस हुन दिउँ, अगाडि बढ्न दिउँ।
यो सेयर बजार।
यसले मुलुकको अर्थतन्त्रमा ठुलो योगदान दिने सम्भावना छ र दिन्छ। खै अब नेपालीमा पुँजीवादको त विकास भएको छैन है। अब साम्राज्यवाद भनेको पुँजीवादको विकास हुँदै गइसकेपछि अगाडि बढ्ने हो। अरूले भन्दा पनि अर्थशास्त्रीहरूले, ठुल्ठुला चाहिँ दर्शनशास्त्रीहरूले चाहिँ पुँजीवादको विकसित रूप साम्राज्यवाद हुन्छ भन्छन्। हाम्रो चाहिँ नेपाल त अहिले पुँजीवाद उन्मुख मात्रै छ, अहिले प्राइमरी स्टेजमा हाम्रो क्यापिटल छ भन्दाखेरि कसरी साम्राज्यवाद देख्ने? भर्खर जन्मिएको बच्चा होइन, जन्मिने बित्तिकै त जवान हुँदैन। र नेपालमा चाहिँ के छ भने पुँजीको बजार विकास भयो र भोलि साम्राज्यवादमा जान्छ भन्ने कुरा हाइपोथेटिकल कुरा हो है। त्यसको लागि अहिले नै वाद विवाद गरिराख्नुपर्ने जरुरतै छैन, म त आवश्यक पनि ठान्दिनँ।
नेप्से परिसूचकसँगै बढ्यो कारोबार रकम, बीमा समूहमा बढ्यो लगानीकर्ताको आकर्षण। साताको पहिलो कारोबार दिन आज आइतबार पनि शेयर बजारमा रौनकता कायम नै रहेको छ। नेप्से परिसूचक सँगसँगै कारोबार रकम पनि बढेको छ। बढेको बजारमा बीमा कम्पनीहरूमा लगानीकर्ताको आकर्षण देखिएको छ। यस दिन सबैभन्दा धेरै जीवन बीमा समूह बढेको छ। बीमा समितिले बीमा कम्पनीहरूको पुँजी बढाउन विभिन्न माध्यमबाट कदम चालेको छ। मुख्यतया बोनस र मर्जरलाई प्राथमिकता दिएको छ। अहिले लाभांशको सिजन पनि चलिरहेको छ। अधिकांश बीमा कम्पनीहरूले लाभांश घोषणा गर्ने बाँकी छ। यस्तो अवस्थामा बीमा कम्पनीहरूले उच्च बोनस बाँड्ने अपेक्षाले लगानीकर्ताहरूले बीमा कम्पनीको सेयर खरिद गरिरहेका छन्। बीमा कम्पनीहरूको पुँजी वृद्धिको कुरा भइरहँदा बीमा कम्पनीहरूतर्फ लगानीकर्ताको आकर्षण बढेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 71.20 अङ्कले बढेर 2591.42 बिन्दुमा पुगेको छ। नेप्से 2.82% बढेको हो। सेन्सिटिभ परिसूचक पनि 5.38 अङ्कले बढेर 482.74 बिन्दुमा पुगेको छ। कुल 231वटा कम्पनीको 86,01,956 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 17 करोड 32 लाख 503 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज 11वटा उपसमूहको सेयर बढेको छ भने बाँकी 2वटा उपसमूहको सेयर घटेको छ। आज हाइड्रो पावर र फाइनेन्स समूह घटेका हुन्। आइतबार नबिल ब्याङ्क लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 32,07,49,736 रुपियाँ बराबरको कारोबार भएको हो। आज 15वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सर्किट लाग्ने कम्पनीहरूमध्ये मध्य भोटेकोशी बाहेकका बाँकी सबै इन्सुरेन्स कम्पनीहरू रहेका छन्। यस दिन गोर्खाज फाइनेन्स कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको सेयर मूल्य 5.57% घटेर 797 रुपियाँमा झरेको हो। मैलुङ खोला जलविद्युतले डाक्यो साधारण सभा, पौष 21 गते बुक क्लोज। मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको पौष 7 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 8औं वार्षिक साधारण सभा पौष 30 गते शुक्रबार लैनचौर ब्याङ्क्वेट्स लैनचौर काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा सञ्चालक समितिको प्रतिवेदन उप छलफल गरी पारित गर्ने, लेखा परीक्षण समितिको सिफारिस अनुसार लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने, सर्वसाधारण सेयरधनी समूहको तर्फबाट 2 जना सञ्चालकको निर्वाचन गर्ने प्रस्तावहरू पारित गरिनेछ। कम्पनीले साधारण सभा प्रयोजनका लागि पौष 21 गते एक दिन बुकक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 20 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका सेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। नम्बर 1 भन्ने नेपाल लाइफका सञ्चालक भत्तामा लिप्त, बीमा समितिले पठायो पत्र। बीमा समितिले नेपाल लाइफ इन्सुरेन्स कम्पनीका सञ्चालकहरूको नाममा पत्र काटेको छ। कम्पनीका सञ्चालकहरूले गैरकानुनी रूपमा भत्ता लिएको विषयमा बीमा समितिले उनीहरूलाई पत्र काटेको हो। सञ्चालकहरूबाट भत्ताको दुरुपयोग भएको गुनासो आएकाले वास्तविकता के हो भनेर पत्र पठाएको बीमा समितिका कार्यकारी निर्देशक तथा प्रवक्ता राजु रमन पौडेलले अर्थ संसारलाई बताएका छन्। शुक्रबार बसेको बैठकको निर्णय अनुसार उनीहरूलाई बीमा समितिले पत्र काटेको हो। पत्रको जवाफ आइसकेपछि र छानबिनका आधारमा अनधिकृत रूपमा भत्ता लिएको पाइए कारबाही गरिने समितिले जनाएको छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृत विवेक झा रहेको बेलामा अनधिकृत रूपमा भत्ता लिएको भन्ने गुनासोको आधारमा कम्पनीका 8 जना सञ्चालकहरूलाई पत्र पठाएर स्पष्टीकरण सोधिएको हो। बीमा समितिका अध्यक्ष भन्छन्, बीमा कम्पनीहरूको चुक्ता पुँजी बढाउनुपर्छ। बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले नेपालका बीमा कम्पनीहरूको व्यवसायको दायरा बढ्दै गएकाले हाल कायम चुक्ता पुँजी अपर्याप्त भएको बताएका छन्। अर्थ संसारसँग कुराकानी गर्दै उनले पुँजी कम हुँदा बीमा कम्पनीहरूको जोखिम बढ्ने भएकाले कसरी बीमा कम्पनीहरूको चुक्ता पुँजी बढाउने भनेर छलफल भइरहेको बताएका छन्। आफूहरू सकेसम्म बोनस सेयर र मर्जरबाटै पुँजी बढाउने तयारीमा रहेको पनि उनले बताए। कम्पनीहरूलाई हकप्रत निष्कासन गर्न दिँदा त्यसले बजार खलबल्याउने भन्दै उनले राम्रो आम्दानी भएका र रिजर्भमा पैसा भएका बीमा कम्पनीहरूलाई बोनस मार्फत पुँजी बढाउन दिइने र बोनस मार्फत पुँजी बढाउन नसक्ने कम्पनीहरूलाई मर्जरमा जान प्रोत्साहन गरिने बताएका छन्। अम्बिका प्रसाद पौडेल भन्छन्, सरकार र नियामक निकायले सेयर बजारलाई बुझ्नै सकेनन्। उद्योग वाणिज्य महासंघको पुँजी बजार फोरमका सभापति तथा नेपाल इन्भेस्टर्स फोरमका पूर्व अध्यक्ष अम्बिका प्रसाद पौडेलले नियामक निकाय तथा सरकारले पुँजी बजारलाई राम्ररी बुझ्नै नसकेको आरोप लगाएका छन्। अर्थसंसार.कमको कार्यक्रम अर्थसंसार टकमा बोल्दै उनले नियामक निकाय र सरकारले पुँजी बजारलाई सकारात्मक रूपमा हेर्न नसक्दा नेपालको सेयर बजार बामपुड्के नै रहन गएको बताएका छन्। त्यस्तै अभिभावकबाट राम्रो स्याहार सुसार नपाउँदा सेयर बजार कुपोषणको शिकार भएको बालकको जस्तो हालत भएको उनले बताए।
अनि नेपालको क्यापिटल मार्केट चाहिँ बढ्यो, एक्जाजरेसन भयो भन्न पाइन्छ? यस्तो भ्रमित कुरो गर्न पाइन्छ? 1100को इन्डेक्स 3200 पुग्यो भनेर हेर्ने हो कि डाटामा हेर्ने हो? यो बुझाइको कमी छ, हामीले पनि बुझाउन सकेनौँ होला, होइन?
स्क्रिप्ट वाइज हेर्नु पर्छ।
भनेपछि समग्रमा हेर्दाखेरि पुँजी बजार त धेरै अन्डर भ्यालु रहेछ। पुँजी बजारमा लगानी गरेर लगानीकर्ताले त केही पनि रिटर्न पाएको रहेछन्।
छैन।
जति रियल इस्टेटमा सुनै किनेर बस्यो भने पनि मान्छेलाई फाइदा रहेछ त। भनेपछि कमोडिटीको मूल्य, अरू कमोडिटीको मूल्य हेर्नुहोस् न। भनेपछि नेपालको पुँजी बजार रियल्ली अन्डर भ्यालुड हो। नेपालको पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताले कुनै भ्यालु क्रिएसन गर्न सकेका छैन जति अरू क्षेत्रले, व्यवसायका अरू क्षेत्रले गरेको छ। त्यो बुझ्नु आवश्यक छ उहाँहरूले। र पटक पटक यही क्षेत्र एक्जाजरेसन भयो, यही क्षेत्र चाहिँ के अरे बेलुन जस्तो फुल्यो भनेको छ, कहिले के भनेको छ, के हो। साँच्चै भन्दा त यो कहिल्यै मोटाउन नसकेको, सधैँ दुब्लाएको, कुपोषणको शिकार, पटक पटक अभिभावकबाट प्रहार गरेर कुपोषणको शिकार भएको र अझ के गिजलिएको बजार हो, गिजलिएको लगानी हो भनेर मैले बुझ्छु, त्यसरी लिन्छु। मैले बुझ्नु नै भएको छैन।
हजुर
बुझेको भए त मैले भने त्यसरी गिजल्नु भएको छ नि त।
हजुर
त्यसरी गिजलिएको हुनाले त कहिले पनि बढ्न नसक्ने बामपुर्गे भयो नि नेपालको पुँजी बजार। नेपालको पुँजी बजार त ठुलो हुनुपर्थ्यो नि, बृहत हुनुपर्थ्यो नि, धेरै राम्रा कम्पनीहरू आउनु पर्थ्यो नि, किन आउन चाहेका छैनन्?
हजुर
यस्तै यिनै यिनै कारणले आएछन्।
हजुर
उहाँहरूको बुझाइको पुँजी बजारमा उहाँहरूको नलेजको कमी हो। यो अब हामी, तपाईँ मिडियाकर्मीहरू, हामी चाहिँ लगानीकर्ताहरू अलिकति बुझेर पेसा बनाएर हिँडेकाले अब क्रमशः बुझाउनुपर्छ भन्ने मेरो।
आइतबार सुन चाँदी दुवैको मूल्य स्थिर। आइतबार नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्य स्थिर रहेको छ। आज पनि सुनको मूल्य प्रति तोला 93,100 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला 1,260 रुपैयाँमा नै कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।